भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व सम्हालेको एक महिनापछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री देवेन्द्र दाहालले सेवाग्राहीलाई छिट्टै नै स्मार्ट सवारी चालक अनुमति पत्र उपलब्ध गराउने बताउनु भएको थियो।
धेरै सङ्ख्यामा रहेको छ, 2 वर्षदेखि चाहिँ त्यतिकै थातिरहेको छ, दिन सकेका छैनौँ। उहाँहरूलाई पनि हामी दिन्छौँ।
अझ उहाँले सेवाग्राहीले अत्याधुनिक चिपसहितको लाइसेन्स नपाउँदासम्म नवीकरण वा नयाँ लाइसेन्स लिन गरेको भुक्तानीको रसिदमै फोटो र क्युआर सहितको सुविधा थप गरेर दिने बताउनु भएको थियो।
त्यसमा दुईटा कुराहरू, एउटा भनेको फोटो राख्ने, अर्को चाहिँ क्युआर कोड राख्ने। उहाँहरूको लाइसेन्स नआउन्जेलसम्म, वास्तविक लाइसेन्स नआउन्जेलसम्म चाहिँ यो व्यवस्था गर्ने भनेका छौँ।
तर दाहालले मन्त्रालय सम्हालेको 13 महिनामा न सेवाग्राहीले लाइसेन्स पाए न दाबी गरे जस्तो रसिदमै फोटो र क्युआर थपियो। कुल 65 लाख सेवाग्राही मध्ये झन्डै 33 लाख रसिदको भरमा सवारी चलाइरहेका छन्। तर मन्त्री दाहालले भने जुनसुकै सार्वजनिक कार्यक्रममा पनि लाइसेन्स दिइहाल्ने भन्न छुटाउनुहुन्न। काभ्रेका मनोहर श्रेष्ठ र ओखलढुङ्गाका विनोद महतको गुनासो छ, 4 वर्ष भयो लाइसेन्स नवीकरण गरेको, अबको एक वर्षमा त नवीकरण नै गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म लाइसेन्स पाएको छैन। यता मन्त्री दाहालले भाषणमा भने लाइसेन्स बाँडेको बाँडै गर्नुहुन्छ।
वैशाख 1 गतेदेखि नयाँ वर्षदेखि ल प्रदेशलाई अब सम्पूर्ण हस्तान्तरण गर्ने, प्रदेशले जिम्मा लिने भन्यो भने त्योभन्दा यताका चाहिँ हामीले त्यो समयसम्म दिन सक्यौँ भने चाहिँ राम्रो हुन्छ। हामी त्यो गृह कार्य गरिरहेको कुरो म जानकारी गराउन चाहन्छु।
गत फागुन 2 गते वैशाखसम्ममा सबैको हातमा स्मार्ट लाइसेन्स पुर्याउने घोषणा गरेका मन्त्री दाहालले फागुन 19 गते आयोजित सातै प्रदेशका यातायात मन्त्रीसँगको विषयगत समितिको बैठकमा साउन 1 गतेदेखि लाइसेन्स छपाईको जिम्मा प्रदेशको हो भन्दै पन्छिनुभयो।
साउन 1 गतेपछि अब यो तपाईँहरूकै जिम्मा हुन्छ, कार्ड किन्ने कि अथवा चाहिँ मेसिन किन्ने कि भन्ने कुरा त्यो तपाईँहरूकै जिम्माको कुरा हो क्या।
तर प्रदेशले कार्ड मेसिन खरिद गर्नु त के, डेटा हेर्न समेत पाएका छैनन्। अरू त अरू अहिलेसम्म पनि कुनै प्रदेशले मेसिन खरिद प्रक्रिया अघि बढाएका छैनन्।
तपाईहरु नै छाप्ने हो भने हामीलाई कहिलेसम्म छापेर दिन सक्नुहुन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ? न हामी टेन्डर रद्द गर्न सकिरहेका छौँ, न टेन्डर अगाडि बढाएर छाप्ने टेन्डर छाप्ने मेसिन खरिद गर्न न तुरुन्तै निर्णय लिन सक्ने अवस्थामा, अप्ठ्यारो अवस्थामा अहिले हामी फसेका छौँ।
सवारी लाइसेन्सको समस्या साढे 4 वर्षदेखि पेचिलो बनिरहेको छ। सरकारले यसको निकास निकाल्न सकेको छैन। मन्त्रालयले विभिन्न उपाय खोजी गरे पनि लाइसेन्स छपाईको दीर्घकालीन समस्या समाधान गर्न सकेको छैन। नागरिकको चर्को विरोध, आक्रोश र असन्तुष्टिपछि मन्त्रालयले गत ज्येष्ठ 9 गते सुरक्षण मुद्रण केन्द्रसँग लाइसेन्स छपाईको समझदारी गर्यो। समझदारीमा असार मसान्तसम्ममा पहिलो चरणको छपाई गरी यातायात विभागलाई उपलब्ध गराउने उल्लेख छ। तर सुरक्षण मुद्रणले उत्पादन सुरु गर्नु त के, हालसम्म केही थान नमुना लाइसेन्स बाहेक छाप्न सकेको छैन। सुरक्षा मुद्रण भन्छ, न कर्मचारी, न बजेट, न उपकरण, कसरी काम गर्ने?
जनशक्तिको अलिकति इस्यु हो, त्यो व्यवस्थापन हुने बित्तिकै हामी छपाईको काम अगाडि बढाउँछौँ।
हामीले उहाँहरूलाई जिम्मा दिउँ नि त भनेर त्यतिकै छोडेका छैनौँ, हामी सँगसँगै उहाँहरूलाई चाहिँ फलोअप पनि गरिरहेका छौँ। यो चाहिँ अब उहाँहरूले सक्नु भएन भने फेरि पनि हामी यो यसलाई चाहिँ कुनै पनि हालतले हामी आफै छपाएर दिने कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मन्त्री देवेन्द्र दाहाल स्वयंलाई पनि सुरक्षण मुद्रण केन्द्रसँग कर्मचारी छैनन् भन्ने थाहा छ। 2080 माघमा केन्द्रका कर्मचारी सुनिल विकल पौडेल दाजुभाइ सहित आधा दर्जन कर्मचारी सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद अनियमिततामा मुछिएपछि 6 जनाले केन्द्र सञ्चालन गरिरहेका छन्, जबकि 5 जना काजका हुन्। यता मन्त्री दाहाल भने अझै 6 महिनामा लाइसेन्स दिइसक्ने दावी गर्नुहुन्छ।
6 महिनाभित्रमा उहाँहरूले ब्याकलग दिने भनेर भन्नुभएको छ, त्यसलाई हामीले सुनिश्चित गऱ्यौँ। आज अझै त्यसको बारेमा छलफल गऱ्यौँ।
भदौ मसान्त भनेको छौँ हामी। यदि त्यसपछि उहाँहरूले सक्नु भएन भने अनि हामी वैकल्पिक व्यवस्थामा जानुपर्छ भन्ने मलाई लाग्छ।
2082 साउन 20 गते सम्पन्न सातै प्रदेशका यातायात र भौतिक मन्त्रीसँगको विषयगत समितिको बैठकले फेरि लाइसेन्स छाप्न भदौ मसान्तसम्मको समय सीमा मुद्रणलाई दिइएको छ। तर यो समय सीमासम्ममा पनि मुद्रण केन्द्रले काम गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा सेवाग्राही रसिदकै भरमा सवारी चलाउनु पर्ने बाध्यतामा छन्। बैंक, वित्तीय संस्थादेखि अन्य सयौं कार्यालयले एकै घण्टामा चिपसहितको कार्ड उपलब्ध गराउँछन्, तर सवारी चालक अनुमति पत्र भने आधा दशकदेखि सेवाग्राहीले पाएका छैनन्।
यता मन्त्री दाहाल नसक्ने काममा पनि सक्छु सक्छु भन्दै हाँक लगाउँदै हिँड्दा बोलेका कुरा कुन पत्याउने कुन नपत्याउने भनेर छुट्याउनु पर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।